करिब 17-18 घण्टाको अविरल वर्षापछि काठमाडौँका नदीहरूमा जल सतहले खतराको लेभल पार गर्दै गरेको देख्न सकिन्छ र यी वर्षापछि काठमाडौँमा आएका नदीहरूको बाढीले विभिन्न ठाउँहरू डुबानमा परेका छन् र ती डुबानमा परेका केही दृश्यहरू तपाईहरूलाई देखाउनेछौँ। रहेको यो सुकुम्बासी बस्ती हो र यो अविरल वर्षापछि आएको बागमती नदीले यो सुकुम्बासी बस्ती छिर्न आँटिरहेको छ। यो बागमती नदीको बाढी चारैपट्टि सुकुम्बासी बस्ती रहेको छ र हामी यति बेला ललितपुरमा रहेका छौँ। यो अगाडिको सुकुम्बासी बस्ती हो जुन थापाथली पछाडि रहेको छ। यो बाढी आज करिब करिब 17-18 घन्टापछि अविरल वर्षापछि आएको बाढी हो र यसले सतह खतराको लेभल पार गर्नै लागिसकेको छ। पुलमा मानिसहरू भिड लाग्नु भएको छ बागमती नदी हेर्नका लागि र नदी यसरी आफ्नो सतहभन्दा माथि नै आइसकेको छ र यो पार्क पूर्ण रूपमा डुबान भइसकेको देख्न सकिन्छ। अविरल वर्षापछि यो धोबी खोलामा आएको बाढी हेर्नका लागि यहाँ मानिसहरू छाता ओढेर यो बाढीको लागि हेर्न आइरहेको देख्न सकिन्छ। यसरी धोबी खोलामा बाढी आइरहेको छ। अगाडि यो बाणगङ्गा प्रवेशद्वार देख्न सकिन्छ। हामी यति बेला युएन पार्क अगाडि छौँ र यो बाटोमा पानी जमिरहेको छ। एउटा स्कुल बससँग पछाडि मोटरसाइकल गाडीहरू आइरहेका छन् भने अगाडि बागमती नदी देख्न सकिन्छ र अगाडिको युएन पार्क पनि रहेको छ।
यी गाडीहरू हिँड्दा यसरी यो बाँधबाट फुटेर, सप्तकोशीको बाँध फुटे जस्तै फुटेर यसरी घरको अन्डरग्राउन्डमा पानी पसिरहेको छ। यहाँ देख्न सकिन्छ यो त पुरै डुबान भइसकेको छ। यो स्विमिङ पुलकै रूपमा यसरी भरिन लागिसकेको छ। यो देख्न सकिन्छ यसरी अन्डरग्राउन्डमा पानी परिरहेको छ र यहाँ यो पानी नआओस् भनेर सानो बाँध बनाइरहनु भएको थियो। त्यति बेला हामी बागमती नदी पुलमा छौँ र यो युएन पार्क जाने पक्की पुल हो। यो बागमती नदीमा आएको बाढी हेर्नका लागि मानिसहरू यहाँ आइरहनु भएको छ। अगाडि देख्न सकिन्छ यो बागमती नदी आइरहेको छ। पारिपट्टि युएन पार्क हो र यता ललितपुर पर्छ भने यो यतापट्टि काठमाडौँ पर्छ। यो बाढी हेर्नका लागि पुलमा मानिसहरू देख्न सकिन्छ। यो दायाँपट्टिको काठमाडौँ हो र यति बेला हामी बागमती पुलमा छौँ र यो पारिपट्टि यो बायाँपट्टिको भाग युएन पार्क हो जुन ललितपुर जिल्लामा अवस्थित छ। र यसरी 17 घन्टादेखि परेको अविरल पानीपछि काठमाडौँमा बागमती नदी यसरी उर्लिएर आइरहेको देख्न सकिन्छ। र यो युएन पार्कभित्रदेखि लिएर अगाडिका ती घरहरूमा समेत बागमती नदीको यो जुन पानी, बागमती नदीको पानी अगाडिका यी घरहरूमा पनि पसिरहेको छ। यो काठमाडौँतिरको दृश्य हो र यो अविरल वर्षापछि आएको बागमती नदीको बाढी यति बेला अगाडिका घरहरूदेखि लिएर यो युएन पार्कमा पनि जलमग्न अवस्थामा रहेको छ। यो जालीभित्र रहेको यो युएन पार्कको यो ग्राउन्ड हो र जहाँ अहिले जलमग्न भएको देख्न सकिन्छ। यो जालीभित्र जुन युएन पार्क हामीले चिन्छौँ, यो यति बेला जलमग्न भएको अवस्थामा देख्न सकिन्छ। यस युएन पार्कभित्र तपस्वीका क्रियाकलाप गर्न निषेध गरिएको छ। हामी यति बेला युएन पार्कमा छौँ र यसरी जलमग्न अवस्थामा रहेको यो युएन पार्कभित्र गर्न निषेधित कार्यहरू र आज यो करिब करिब 17 घन्टासम्म कन्टिन्यू वर्षा पछाडि यो बागमती नदीमा आएको बाढीसँगै युएन पार्क पनि यसरी जलमग्न भएको देख्न सकिन्छ। यी डुबान छन् भने यो अगाडिको कालो ड्रम हो, यी ड्रम स्ट्यान्डहरू ढलेका छन् र यसरी यो युएन पार्क आज डुबानमा परिरहेको देख्न सकिन्छ। यो युएन पार्कको दृश्य हो र यसरी यो अविरल वर्षापछि युएन पार्कमा डुबान रहेको छ। निला कलरका बेन्चीहरू युएन पार्कभित्र बस्नका लागि बनाइएका थिए। आजको यो डुबानमा यी पनि डुबेका छन् र यो जलमग्न युएन पार्क, कति राम्रो युएन पार्क आज जलमग्न युएन पार्क भएको छ र यो बाहिरबाट देखिएको युएन पार्कको दृश्य हो। यो बाढीपछिको युएन पार्कको अवस्था हो। यसरी अहिले डुबानमा परेको छ र यो बस्ने ठाउँहरू सबै बाढीले डुबाएको छ। अविरल वर्षापछि यो बागमती नदीको तीर अर्थात् युएन पार्क पनि डुबानमा परेको छ र हामी युएन पार्कभित्र जाँदैछौँ। यसरी यो नदीको सतह यो हामी अहिले हिँडिरहेको बाटोकै लेभल लेभलमा आइसकेको यहाँ देख्न सकिन्छ। हामीले अगाडि यो बागमती नदीको लेभल र यो बाटोको लेभल झन्डै एउटै भइसकेको छ। यसरी यो अविरल वर्षापछि बागमतीमा आएको बाढीले युएन पार्क पनि डुबानमा परेको छ र यो युएन पार्क भित्रबाट आएको पानी हो र हामी सँगै हिँडिरहेको यो बाटोको लेभल र यो बागमती नदीको सतह झन्डै बराबर हुन लागिसकेको देख्न सकिन्छ। करिब 17-18 घन्टाको अविरल वर्षासँगै यसरी बागमती नदीमा बाढी आएको छ र यो नदीले जुन वारिपारी तटबन्धको रूपमा बनाइएका यी वालको सतहमा आउनै लागिसकेको छ र अगाडि पारिपट्टि हामीले सुकुम्बासी बस्ती पनि देख्न सक्छौँ र यो नदीको लेभल यो बस्तीको सतहसँग करिब आइसकेको छ। अब केही बेर वर्षा भयो भने यो बागमती नदीले यो सुकुम्बासी बस्तीलाई पनि असर गर्ने छ अथवा बगाउन सक्नेछ। अहिले वर्षा केही कम भएको छ। हामी यति बेला युएन पार्कमा छौँ र अगाडि युएन पार्क डुबानमा छ। हामी अगाडितर्फ जाँदैछौँ।
त्यो त हुन्छ नि, यो चाहिँ अब गिलो माटो नै हुन्छ, त्यो बेग्लै कुरा हो होइन।
माथि यो पातमा चाहिँ, यो पातमा चाहिँ हुन्छ, तर यहाँ माटो त कम हुन्छ
त्यो पानी चाहिँ रहँदैन।
अगाडि यो
छिरा होला।
धेरै
युएन पार्क सँगै यता यो बागमती नदी हामी यहाँ देख्न सकिन्छ।
पहिलेको भन्दा चाहिँ अलिक कम नै छ अहिले। यो त
करिब करिब नदी र पानीको सतह बराबर हुन लागेको देख्न सकिन्छ।
त्यहाँ गइसकेपछि आफै पौडी सौडी सबै आउँछ।
हामी अहिले ललितपुरमा छौँ, युएन पार्कको तल्लो तटीय क्षेत्रमा र यो बागमती नदीमा आएको बाढी हो र पारी हामीले देखिरहेका छौँ थापाथली पछाडिपट्टि रहेको यो सुकुम्बासी बस्ती हो र यो अविरल वर्षापछि आएको बागमती नदीले यो सुकुम्बासी बस्ती छिर्न आँटिरहेको छ। यति बेला हामी देख्न सकिन्छ यो नदीले बागमतीमा आएको बाढीले यो सुकुम्बासी बस्तीको सतह नजिकै छ र अब केही बेर वर्षा भएमा यो बागमती नदी सुकुम्बासी बस्तीमा प्रवेश गर्नेछ। अगाडि यो कुपन्डोलको पुल हो र यसरी यो बागमती नदीमा आएको बाढी जलसतह अहिले दुवैतिर खतराको लेभलमा आइपुगेको छ, अर्थात् सतहसँगै भइसकेको छ र अब केही बेर वर्षा भएमा यी पारीका बस्तीहरूमा नदी प्रवेश गर्ने देखिन्छ।
अविरल वर्षापछि आएको यो बागमती नदीको बाढी पारिपट्टि सुकुम्बासी बस्ती रहेको छ र हामी यति बेला ललितपुरमा रहेका छौँ। यो अगाडिको सुकुम्बासी बस्ती हो जुन थापाथली पछाडि रहेको छ। यो बाढी आज करिब करिब 17-18 घन्टापछि अविरल वर्षापछि आएको बाढी हो र यसले सतह खतराको लेभल पार गर्नै लागिसकेको छ। बस्ती डुबानमा परिसकेको छ, हामीले देख्न सक्छौँ। यसरी यो नदी जुन सुकुम्बासी बस्ती पछाडि घरमा प्रवेश नगरोस् भनेर लगाइएको बाँधको पनि जुन बाँध बनाइएको छ त्यो बाँधको पनि माथिल्लो तहमा आइपुगेको छ। यसै गरी वर्षा केही बेर भएमा यो बस्तीलाई ठुलो जोखिम हुनेछ, अर्थात् बस्ती बाढीले बगाउन सक्नेछ। यो देखिएको डिलभन्दा यी घरहरू होचो स्थानमा छन् र त्यहाँ डुबान भइसकेको छ। हामी यति बेला शङ्खमूलको पारिपट्टि ललितपुर जिल्लामा छौँ र यो अगाडि देखिएको बागमती नदी र अगाडिको दृश्य शङ्खमूल काठमाडौँको हो। यसरी बाढी यो शङ्खमूलको पारिपट्टि पार्कमा प्रवेश गरिसकेको छ र अगाडि देख्न सकिन्छ यी बारहरूसम्म डुबिसकेका छन्। यसरी बागमती नदीले यो सतह पार गरेर माथि यसरी पार्कहरूमा प्रवेश गरिसकेको छ र अहिले पनि पानी पर्ने क्रम रोकिएको छैन। यी बार यसरी डुबि नै सकेको अवस्थामा देख्न सकिन्छ। अगाडिपट्टि काठमाडौँ, हामी शङ्खमूल पारिपट्टि ललितपुर जिल्लामा छौँ र यसरी पानी पर्दै जाँदा बागमती नदीको जल सतह बढ्दै गइरहेको छ र यसरी यो शङ्खमूल पार्क पनि डुबानमा रहेको देख्न सकिन्छ। अहिले पानी पर्ने क्रम केही कम भएको छ र अगाडि हामीले यो नदीमा शङ्खमूल पारिपट्टिको पार्कका ती खम्बाहरू देख्न सक्छौँ। सेता सेता यी डुबिसकेका छन् र यो बागमती नदीले सतह पार गर्दै माथितिर आइरहेको छ र नदीको जलसतह बढिरहेको छ। यसरी पार्कहरू डुबानमा परिरहेको देखिन्छ। अहिले पानी केही कम भए तापनि नदीको जलसतह भने घटेको छैन। हामी यति बेला शङ्खमूलको पारिपट्टि छौँ र यो शङ्ख पार्क डुबान भइसकेको देख्न सकिन्छ। भने यसरी मानिसहरू नदीमा प्रवेश गरिरहेको पनि हामीले यहाँ देख्न सकिन्छ। यो शङ्खमूलको दृश्य हो। यसरी अविरल वर्षापछि बागमती नदीमा आएको बाढी यसरी सतह पार गरेर माथि पार्कसम्म डुबान भइसकेको छ। अगाडि देख्न सकिन्छ काठमाडौँ र यहाँ यसरी बागमती नदीमा बाढी यो शङ्खमूलको पार्क यसरी डुबानमा परिसकेको देख्न सकिन्छ। बागमती नदीले आफ्नो सतह पार गरी माथि बस्तीतर्फ आइरहेको छ। यी पार्कमा आएर बस्ने कुर्सीसम्म बागमती नदीको जलसतह आइसकेको छ। यो कुर्सी पनि डुबानमा परिसकेको छ भने अगाडिको यो पार्क आज नदीमा परिणत भइसकेको छ र यसरी नदीको तीरमा नदी हेर्न मानिसहरू आउनुभएको छ र अगाडि यो च्यासल पुलमा मानिसहरू भिड लाग्नु भएको छ बागमती नदी हेर्नका लागि र नदी यसरी आफ्नो सतहभन्दा माथि नै आइसकेको छ र यो पार्क पूर्ण रूपमा डुबान भइसकेको देख्न सकिन्छ। यो शङ्खमूल स्थित शङ्ख पार्क यसरी डुबानमा परिणत भएको छ र सँगै बागमती नदी बगिरहेको छ। आज यो पार्क पनि नदीकै रूप परिणत भएको छ। अगाडि देख्न सकिन्छ यो शङ्खको प्रतिमा अथवा शङ्ख पार्क, शङ्खमूल, यो शङ्ख पार्क, शङ्ख उद्यान, यो पार्क आज डुबानमा परेको छ। बागमती नदी हेर्ने मानिसहरू र अगाडि यसरी बागमती नदीमा बाढी आइरहेको छ। यति बेला हामी शङ्खमूल पारी बागमती नदीमा छौँ र यो नदीमा आएको बाढी हेर्नको लागि मानिसहरू यो पुलमा जम्मा हुनुभएको छ र यसरी नदीमा आएको बाढी हेर्ने यो भिड लागेको छ। यो अविरल वर्षापछि काठमाडौँ बागमती नदी र यो शङ्खमूल पार्क रहेको छ डुबानमा। सँगै यसरी नदीको जलसतह यो पार गरी माथि आइसकेको देख्न सकिन्छ। भने नदी हेर्नका लागि यो पुलमा थुप्रै मानिसहरूको भिड लागिरहेको छ र अहिले सिमसिम पानी परिरहेको छ। अनि यसरी नदीमा आएको बाढी अवलोकन गर्नका लागि थुप्रै मानिसहरू आउनुभएको छ र हामी